एउटै मान्छेलाई भुक्तानी दिने अथवा जिम्मा उसैलाई दिएको थियो भन्ने कुरा आयो, त्यही कुरा हो कि के हो?
होइन, सुन्नुहोस् अझै अब हेर्नुहोस्, एउटै मान्छेलाई जिम्मा दिएको भने जस्तै ऊ मनोजी पनि हुनुहुन्छ होइन, मनोजी त एउटा ऊ पनि हो, मनोजीले गर्ने ठाउँमा पनि कस्तो न काममा कोही न कोही त एउटा मान्छे त गाँसेर आउँछ नि त, कहिलेकाहीँ सहयोगहरू सबै कुरो उपभोक्ताले लगानी गर्न सक्दैन, त्यो हिसाबले गर्दाखेरि पनि यस्ता चिज हुन्छन्, उहाँहरूसँग त्यो भयो। के भन्दाखेरि दुई चारवटा ठाउँ हुन्छ नि, कोही रतुवामाईको होला, कोही पथरी शनीश्वरीको होला होइन, कोही सुनबर्सीको होला, दुई तिनवटा ठाउँमा के भयो भन्दाखेरि हामीले पहिले काम गर्ने वक्तमा पैसा उब्रिने अवस्था निस्क्यो। त्यहाँको सम्बन्धित उपभोक्ता समितिसँग के गर्यौँ हामीले, सम्झौता गऱ्यौँ।
सर एउटा कुरो नि, जस्तै नगरपालिकाले उहाँहरूलाई 7 लाख पैसा च्यानलिङ गरेको पैसा दिँदै गर्दा हाम्रो 4,81,000 पैसा खर्च भएको छ, त्योभन्दा माथि हामी 1 रुपियाँ पनि लिँदैनौँ भनेर पैसा छोडेका मान्छे।
सुन्नुहोस् एक मिनट
र हामीले अहिलेसम्म भनेका पनि छौँ 1 रुपियाँ पैसा कसैले लिनु पनि हुँदैन भनेर। अब मान्नु तपाईँहरूको अफिसले चाहिँ मैले भने च्यानल चाहिँ तपाईँको पाइलिङको काम गर्यो, एउटा सल्लाहको कुरा, यसलाई विवाद पनि नलिउँ केही पनि नलिउँ है सर, फेरि इमान्दारपूर्वक। अनि चाहिँ तपाईँको पाइलिङको काम गर्यो, अब उहाँहरूले यति ठुलो झगडा गर्नुभयो कि उहाँहरू पैसा चाहिँ हो पनि 3-4 लाख 5-6 लाख कति खर्च भयो मानिलिउँ, खर्च त भयो नि त जति भयो होइन, सारा मान्छे आयो घर घेरे, उहाँहरूले पैसा माग्न अभियान सुरु गरे, 1-1.5 लाख पैसा पत्रकार सम्मेलन गरेर पैसा कहीँबाट पनि आएन, हामी पैसा उठाउन सुरु गऱ्यौँ है भनेर 1-1.5 लाख पैसा उठाउनु पनि भयो। मैले अस्ति गएर भने त्यो काम तत्काल तपाईँहरू रोक्नु, त्यो रोक्नु भएन भने ठिक हुँदैन भने, किनभने त्यहाँ राज्य छ, सरकार छ, सरकारका सत्ताका सबै प्रतिनिधिहरू छन्, जनताका मान्छे छन्, कि तपाईँहरूले अहिले अथोरिटी नलिकन पैसा उठाउन मिल्दैन भनेर मैले गएर रोकेँ, त्यो हो मिल्दैन पनि हो कि होइन भन्नु न। तपाईँ हामी सबै बस्यौँ, सबै चिज हुँदा हुँदै सुन्नु न, अनि त्यति ठुलो क्षति चाहिँ उहाँहरू भोग्नुभयो।
त्यो हाम्रो नयाँ सरदारको नम्बर पाउनु सर।
अनि अफिसमा आउँदाखेरि एउटा ब्रोकरले पैसा लगिसक्यो भन्ने एउटा कुरा सुन्नु न,
सुन्नु, ब्रोकर भने त्यसरी सुन्नुहोस् सरले भने यहाँ कुरो यहाँ सुन्नुहोस्, मलाई तपाईँले सुन्नुहोस् सर, सुन्नुहोस् एउटा
होइन लगिसक्यो भन्ने एउटा कुरो कि लगेर पनि सुन्नु, पैसा उहाँहरूलाई चाहिएर उहाँहरूले पैसा कमाउनुपर्छ भन्ने नियत होइन, लगेर उहाँहरूको कारोबार मात्रै मिलाइदिएको भए बाँकी अरू केही पनि सकिएको थिएन, बाँकी अरू केही पनि सकिएको थिएन।
तपाईँलाई मसँग कुरो होइन हो, त्यही कुरोमा आउँदैछु,
अब
अनि अब त्यसलाई सुन्नु न, अब त्यसलाई फोन गर्दा
तपाईँले मलाई बोल्न नदिकन म तपाईँलाई मेरो कुरो बुझाउन सक्छु?
अब त्यसले फोन गर्दा सिधै भन्छ अरे उसले के अरे तपाईँलाई किन मैले भन्नुपर्ने, म को के
ल भन्नुहोस्।
बायोडाटा किन दिनु पर्यो?
हो, बायोडाटा हिस्ट्री को के हो भनेर भनेपछि त्यो कुरो अलिक अप्ठ्यारो लु
सुन एउटा कुरो, त्यो भएको कुरो अब पहिले कुरो तपाईँले मसँग कुरो बुझ्नु छ भने पहिले मलाई बोल्नु दिनु पऱ्यो नि त होइन।
सरकार
1 2 3 4 5वटा ठाउँमा के गर्ने भनेदेखि हामीले अरू अरू जहाँ जहाँ हाम्रो सम्झौता भएर पैसा उब्रिने खालको ठाउँमा थियो, उहाँले पनि एक ठाउँमा काम गर्नुभयो, हिउँ पाइप जुन लागेको ठाउँ थियो, कति भयो त्यो काम 28-30 लाख रुपियाँ काम थियो होइन।
थियो।
त्यहाँ अन्तिममा गर्दै जाँदाखेरि 6 लाखभन्दा बढी काम नहुने भयो होइन, सकिएन होइन त।
असारमा 6 लाखभन्दा बढी सकिएन र त्यति नै पेमेन्ट दियौँ।
22 लाख रुपियाँ पैसा उब्रिने भयो गत आएको होइन। सुन्नुहोस् है, यस्तै यस्तै दुई चारवटा ठाउँ थियो, त्यहाँबाट आएको पैसाले के गर्यो भनेदेखि भोलि बाढी त आउँदैछ नि त, यहाँ यहाँ क्षति गर्दा हामीले हाम्रो पैसाले यतिसम्म गर्न सक्छौँ भन्ने हिसाबले सुरुमा गऱ्यौँ, हाम्रो पुँजी त सकियो, तर उब्रिने खालको अवस्था देखिएको बेलामा काम जहाँ सम्पन्न नहुने भयो त्यो ठाउँमा यहाँ कमसेकम अलिअलि बाँस राख्न सकियो भनेदेखि यहाँ भोलि सम्भावित हिसाबले बाढी आयो भने उ गर्न न्यूनीकरण गर्न सकिन्छ भन्ने त एउटा हुन्छ। त्यो हिसाबले दुई चारवटा ठाउँ हामीले छान्यौँ, इस्टिमेट गऱ्यौँ, त्यो ठाउँको सम्बन्धित उपभोक्ता समिति जे जति छ तिनीहरूसँग के भने सम्झौता पनि गऱ्यौँ। सम्झौता गर्दाखेरिको त्यहाँ त एउटा काम गर्ने मान्छे त खोज्नु पऱ्यो, पाइलिङ गर्ने त यी मुसलमानहरू छन्, मुसलमानहरूको 10-20वटा टोली छ हेर्नुहोस् मोरङमा होइन। त्यसमा एउटा टोली परिचालन गर्ने त्यो मान्छे बिचौलिया भन्नुहोस्, दलाल भन्नुहोस्, ठेकदार भन्नुहोस्, जे भन्नुहोस्, त्यो सम्बन्धित समितिसँगै समन्वय गरेर गर्ने मान्छे हो।
त्यसको परिभाषा आफ्नो
त्यो त मोटामोटी कामहरू लगभग त्यसै गरी हुन्छ नि, यो सडकमा जानुहोस्, सुनसरीमा जानुहोस्, जहाँ जानुहोस्, कुरो त यही हो। अब भयो के भन्नुहुन्छ भने जुन जुन ठाउँमा उसले काम गर्नुपर्ने थियो, हाम्रो त 22-23 गते आएको बाढी हो नि त, 22 गतेबाट आएको बाढी 22-23मै हाम्रो भयो, असार त
हेलो, हजुर, अँ भन न।
23बाट आएको
31को थियो होइन।
अँ लानु
त्यो भनेका ठाउँमा काम गर्न नपाउँदै सुरु गरेर त्यसलाई सक्न नपाउँदाखेरि हाम्रो त्यहाँ अत्यन्त जटिल आयो।
लानु।
हेर्नुहोस् है, थप यतै कतैबाट गर्ने सक्ने अवस्था थिएन अहिलेसम्म। भने त्यस्ता काम फेरि सुन्नुहोस् एकैछिन, त्यही खालको काम गर्ने भनेको अरू पनि हामीले काम गरेका छौँ होइन। त्यहाँ गर्दाखेरि त्यसमा गरियो, त्यतिखेर सुरुमा हामीले 50 मिटर जति गऱ्यौँ होला, पछाडिबाट कति 150-200 मिटर कति पुर्यायौँ, 150-200 मिटर 250 मिटर कति छ है त्यो ठाउँमा, 335 छ, लु ठिक छ, 335 मिटर छ।
335 मिटर छ।
सुरुमा त 50 मिटर गरेर छोडेको हो नि त, तत्काललाई सकियो भनेर त्यहाँ गरियो। यता भनेको ठाउँमा काम भएन, यतिखेर कसरी गर्ने, जसरी पनि त्यो ठाउँ गर्ने भन्ने थियो नि त, हामीसँग भएको ऊबाट त्यहाँ काम भयो। पछि हामीले तोकेका ठाउँमा पनि काम त भयो, काम नभएको होइन, जसरी हुन्छ कमसेकम त्यो भएपछि एउटा राम्रो पक्ष के भने भुक्तानी भएछ भन्ने थियो। मलाई त्यो त भुक्तानी भयो भन्ने नै थिएन, त्यो ठाउँको नभएका ठाउँ पनि छन् क्या, हामीले इमर्जेन्सीमा काम गरेका
यसो नि त सर, तर
कहाँ कहाँ
त्यो हो। बरु
ठिक छ, यसो एकछिन
भुक्तानी भएको छन् म भनिदिउँ। मैले कहाँ कहाँ तपाईँहरूले यो आयोजनाले काम गर्नुभएको छ सबै बक्राको फोटो खिचेर ल्याएको छु। जोख छान्नु भएको छ मलाई। तपाईँलाई मैले फोन गरेँ तपाईँ काठमाडौँ हुँदाखेरि,
भन्नुहोस्,
तपाईँ काठमाडौँ जाँदाखेरि फोन गरेँ, तपाईँको अभिव्यक्ति कस्तो आएको छ यहाँ रेकर्ड गरेको छ मैले।
ल भन्नुहोस्, मेरो भन्नुहोस् न।
भन्नु त के भन्नुभयो तपाईँले? विपदमा जे काम भयो दाइ अत्यन्तै राम्रो भयो, जे होस् विपदबाट जोगियो। अब त्यसो उसै हो त्यो कुरा त, त्यसो उसै गरेर अब त्यति बजेटहरू छैन, अब सरुवा पनि भइरहेको छ भन्नुभएको छ नि तपाईँ।
हो कि होइन? होइन, त्यसै दाजु त्यो पुरै रेकर्ड देखाउनु है,
होइन, त्यो त परिस्थिति
त्यो ठिक छ
त्यसै आशै नहुँदैन, पुरै
रेकर्ड छ,
यसो
रेकर्ड भन्नुहोस् है।
रेकर्ड छ।
है। ल सर, अब ठिक छ।
अब
जस्तो 5वटा ठाउँलाई तपाईँहरूले अगाडि नै हेरेर अब यो पैसा रहन्छ रहेको पैसालाई भन्दा पनि अब काम 2-4 दिन भए पनि काम बाँकी छ, काम गराइदिउँ भन्ने राम्रो हिसाबले यो अफिसबाट तपाईँहरूले चाहिँ अब त्यो प्रोसेस गर्नुभयो, ठिक छ। त्यो बिचमै अब उर्लाबारी 8मा चाहिँ भयावह स्थिति आयो, त्यो पैसालाई पनि तपाईँले चाहिँ त्यहाँ लगाइदिउँ न त बरु भन्ने सोच पनि राम्रो सोच हो, तर त्यहाँ पनि काम भइसक्यो।
सर म निस्किहालेँ 2 मिनट।
त्यहाँको पनि चाहिँ भुक्तानी यो मान्छेले लग्यो, यो ब्रोकरले लग्यो भन्दा चाहिँ अचम्म लागेको कुरा हो क्या सर।
अब नि सर अर्को कुरा,
अनि फेरि भेटघाट पनि छैन, कुरा पनि छैन, सम्पर्क पनि छैन।
त्यो मान्छे सम्पर्कमा पनि छैन।
फोन गरेर तपाईँकै फोनबाट अहिले फोन गर्दाखेरि तपाईँ को बोल्दै हुनुहुन्छ, तपाईँ
उपभोक्ता समितिको छाप चाहिन्छ र उपभोक्ता समितिको चाहिँ अथोरिटी चाहिन्छ अनि चेक चाहिन्छ भनेर 5 ठाउँ काम गरे पनि उपभोक्ता समिति त 5वटा बन्नु पर्यो होला नि हजुर। रतुवामीमा काम गरेको चाहिँ उपभोक्ता समितिले दुर्गापुरी 8 नम्बर वडाको चाहिँ एकछिन दुर्गापुरी 8को चाहिँ पैसा भुक्तानी त पाउँदैन होला नि त।
उर्लाबारी 8
त्यसो भए त चाहिँ मोरङ जिल्लाभरिकै बक्राको चाहिँ एउटै मात्रै उपभोक्ता समिति भए भइहाल्ने रहेछ त। किन चाहिँ मनोजजीहरूको छुट्टै चाहिने, इन्द्रजीहरूको छुट्टै चाहिने, रतुवामीको छुट्टै चाहिने?
होइन, मनोजजीको काम भने सुन, मनोजजीको काम भने त्यो परिस्थितिलाई पनि हामीले उ गर्नु है सँगसँगै सर।
एउटा मैले उदाहरणका लागि भनेको होइन, सुन्नु न। त्यसो हुँदाखेरि तपाईँले परिस्थिति अनि पैसा दिने बेला त परिस्थिति सहज भएका बेला भुक्तानी भयो नि त हजुर।
परिस्थितिलाई फेरि कस्तो भने हामीले साइडमा राखेर हेऱ्यौँ भनेदेखि चाहिँ फेरि यो सबै कुरो हुन्छ होइन।
पैसा त त्यहाँ पैसाले खोलो छुने त होइन नि त, त्यहाँ त बलले, आइडियाले, दिमागले, इन्जिनियरहरू तपाईँ हामी सबै लागेर खोलो छुने नै हो होइन।
हो
पैसा त सहज परिस्थितिमा पैसाको कुरा भयो नि त। सहज परिस्थिति भने खोलो थुनिसकेपछि सबै राहत भइसकेपछि अब खर्च भएको छ यसलाई पनि मिलाउनु पर्छ है भन्ने बेलामा न तपाईँको भयो। अनि त्यो सिस्टममा किन गएन कि कम्तीमा तपाईँको चाहिँ यार तपाईँ हामीलाई त सबै खानेदेखि बस्नेदेखि हिँड्नेदेखि डुल्नेदेखि लिएर नारायणजीले कम्तीमा गऱ्यो भने नारायण दाईलाई कम्तीमा होइन, नारायण दाईलाई कम्तीमा सोध्नुपर्छ पर्दैन भुक्तानी दिँदा एकचोटि।
निःशुल्क दिएका छौँ हामीले त्यहाँ।
ल तपाईँहरूको दायित्व जिम्माले पर्छ पर्दैन? ल सर हजुर तपाईँ आफै भन्दैन, तपाईँहरूलाई सबै कुरो थाहा छ होइन। मलाई लाग्छ जागिर खाएपछिको पहिलो दुःख होला तपाईँहरूको पनि होइन।
होइन, त्यो गलत भन्नुभयो फेरि, हाम्रो कामै यही हो।
सुन्नु न, होइन ल होला एउटा दुःख त हो नि त, एउटा दुःख त हो त हजुर हो।
कुनै एउटा दुःख हो।
त्यसो हुँदाखेरि ती सबै घटनाक्रम थाहा हुँदा हुँदै तपाईँहरूको भुक्तानी गयो, आइपुग्यो आइपुगेन भनेर कम्तीमा नारायण दाईले त तपाईँलाई फोन पनि गरेको रहेछ नि त। तपाईँलाई थाहा भएन अथवा सिस्टममा त कुरा हुन्छ होला नि त, तपाईँले बुझ्न पर्थ्यो। अब यो भन्ने तपाईँहरूले अरू के गल्ती हुन्छ यार, कुनै गल्ती छ स्वीकार्नु पनि पर्यो के प्रश्न भाषामा त्यस्तो होइन नि सर हजुर, हो कि होइन भन्नु न यार।
तपाईँ हामी जतिको युवा मान्छे
होइन सर,
भुक्तानी कहिले लगिसक्यो ब्रोकरले फोन गर्दाखेरि के सिस्टम तँलाई त्यो मेरो तिन पुस्ते किन बताउनु पर्छ भने चाहिँ मान्छे नाङ्गो बुङ्गो भइसक्यो घर छाड्न आँट्नु पर्यो। यो त हो नि रियल कुरो।
त्यो होइन, त्यो भएको
यहाँ अब सांसदलाई नै ठोकिठाकिसक्यौँ त हामीले, ठोकिसक्यौँ त हामीले,
होइन यार, सानो ठोकेन। म 3 चोटि गएँ विराटनगरबाट यही कुरो उर्लाबारी मिलाउन, साथीहरूले भद्रगोल गर्न आँटिसक्नुभयो, नगर्नु पैसा आउँछ आउँछ भनेर म 3 चोटि मिलाउन गएँ। अब पैसा लगिसक्यो भन्नुहुन्छ आज।
अब यसो गर्दा हुँदैन दाइ, धेरै छलफल भयो होइन।
हाकिम साहबलाई बोलाउनु,
अब के छ नि, रविन्द्रले र हाम्रो एकजना विकी भनाले
अब हाकिम सरलाई बोलाउँ,
खोइ हाकिम पैसा त।
मसरुम भन्ने मान्छे काम गरेछ होइन, उहाँहरूसँग हामी
अनि कुरा
त्यस्ता मुला मान्छेलाई त के गर्ने होइन, मुला करङ सरङ भाँचेर यहाँ ल्याएर हामीलाई चाहिएको एउटा मात्रै कुरा, हामीलाई चाहिएको 100 पैसा पनि उहाँहरूले बढी लिनु पनि हुन्न,
आज फोनै उठाएन।
लिँदैन हामी।
लिँदा पनि, तर काम गरेको खर्च गरेको पैसा लगेपछि दिनु पर्दैन।
जुन खर्च भएको छ त्यो फोन हो, त्यही कुराको लागि नि
जाँठालाई बोलाएर ल्याएर करङ
अब सिस्टम
अहिले फोनै उठाएन।
सरङ भाँचेर अरू कुरै हुँदैन।
तपाईँहरूको के छ त्यो पनि अध्ययन गर्न जरुरी भयो क्या। अब सिस्टम के छ, कसरी भुक्तानी भएको छ त्यो पनि त हेर्नु पर्यो नि त।
होइन उसँग त सम्बन्धै रहेन, उसले त भुक्तानी पायो लगो होइन, उसले त तपाईँको भुक्तानी पायो लगो, बाँकी अफिसले भुक्तानी कसरी गर्यो भन्ने कुरा पो
अनि।
त्यो हेरौँ हेरौँ सर, कति कति मिटर छ त्यो हाम्रो त्यो त्यहाँको चाहिँ प्रोजेक्टको।
चाहियो त प्रमुख कुरा। अब मिटरको कुरा छोडिदिनु न, मिटर जतिसुकै मिटर होस्, उसले भुक्तानी कसरी लग्यो भन्ने कुरा प्रधान कुरा भएन हजुर यहाँनिर।
हाकिम साहबलाई बोलाउनु लु। अब हाकिम साहबलाई बोलाउँ।